नमस्ते सबैलाई, स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। म हुँ निलम गुरुङ अनि आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। सो I hope मेरो सम्पूर्ण भ्युवर्सहरू चाहिँ सन्चै हुनुहुन्छ होला भनेर मैले आशा राखेको छु र म पनि एकदमै सन्चै छु, आरामै छु। हेर्नु न, गर्मीले पसिना आइरहेको छ अनि यो फ्यान मैले अहिले स्विच अफ गरिरहेको छु भन्न है, फ्यान मारिरहेको छु, त्यो भएर चाहिँ पसिना पसिना हुँदैछु। र अहिले चाहिँ यो एकदमै हाम्रो मौसम चाहिँ एकदमै भइरहेको छ नि त होइन। अनि अस्ति दुई चार दिन यति धेरै यता त हावाहुरी चल्यो, यति धेरै हावाहुरी चल्यो कि त्यो हावा पनि फेरि कस्तो के डेन्जरवाला हुन्छ नि, त्यो केही भाइरसहरू ल्याएको जस्तो टाइपको हावाहुरी दुई चार दिन चलेको थियो होइन। नभन्दै मलाई चाहिँ त्यस्तो खालको हावाहुरी यस्तोहरू चाहिँ पच्दैन क्या। अनि त्यो भएर चाहिँ मलाई कता कता मलाई त्यो रुगा उहरूले अब चाहिँ मलाई सताउँछ है भन्ने चाहिँ मलाई फिल भइसकेको थियो। नभन्दै नभन्दै फेरि त्यस्तै मलाई भइगएको थियो कि, तर मैले भिक्स सिक्स यताउता हल्का उयोहरू गरेर होइन, तातो पानी पिउनु हतार हतार स्टार्ट गरेर चाहिँ मेरो चाहिँ त्यो सबै कुरा रोक्यो। तर भन्नुहुन्छ नि अब फेरि मेरो छोरालाई चाहिँ अहिले ज्वरो आउने त्यस्तो कुराहरू चाहिँ भइरहेको छ क्या। अनि आज रातभरि पनि होइन ज्वरो आएर उसलाई चाहिँ एकदमै धेरै ज्वरो आयो अनि स्कुल पनि जान सकेन। त्यो भएर चाहिँ अब म चाहिँ छोरालाई यसो टेक केयर गरेर बसिरहेको छु। अनि त्यो भएर घरैमा भएको कारणले चाहिँ यसो भिडियो पनि बनाऊँ होइन, भ्याएको बेलामा भिडियो पनि लिउँ भनेर चाहिँ म भिडियो पनि बनाउँदैछु। अनि खानु पनि केही मानेको छुइनँ होइन। अनि गाइस त्यस्तै हो, अघि हल्का जाउली पकाएर खुवाएँ अनि दुईजना छोराछोरी चाहिँ स्कुल गयो। अनि त्यही हो। अनि अब के भन्ने, यस्तै छ, चलिरहेछ जिन्दगी दुःख सुख होइन। अनि अब चाहिँ म के के गर्छु, अब कामहरू त धेरै छ। अनि अरूभन्दा पनि अहिले चाहिँ मम्मी काठमाडौँ जानुपर्ने भएर जानुभएको छ, किनभने हाम्रो चाहिँ आफ्नै दाजुभाइ मेरो ससुरा मामा पर्ने उहाँ चाहिँ बित्नुभयो नि त। त्यो भएर अब हाम्रो आफ्नै घरको दाजुभाइहरू परेको भएर चाहिँ उहाँ हाम्रो चाहिँ अब जानुपर्ने भयो। अनि मम्मी र दाजु जानुभएको छ, दिदी दोकान एक्लै अहिले यस्तो भइरहेछ हाम्रो घरमा होइन। अनि यस्तो बिरामी नानीहरू यताउता यस्तै कत्राङ कुत्रुङ के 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 भइरहेछ। अनि त्यो भएर चाहिँ त्यही हो, जिन्दगी भनेकै यस्तै रहेछ है, सोचेको के हुन्छ तर हामीले भोग्नुपर्छ के अर्को क्या। अनि मैले के सोचेको छु तर त्यसको विपरीत भइदिन्छ धेरै कुरा। अनि त्यो मेरो मात्र होइन, हामी सबैको त्यही नै हुन्छ होइन। कति कुराहरू त सोचेको पनि हुन्छ तर सबै कुराहरू चाहिँ सोचे जस्तो हुँदैन क्या। अब जिन्दगी यस्तै रहेछ, जे छ त्यसलाई हामीले स्वीकार्नै पर्यो होइन। सबैभन्दा हजुरहरूलाई पनि थाहा नै होला, सबैभन्दा जिन्दगीको सूत्र सुख आफूलाई हुन्छ नि, जस्तो सिचुएसनमा पनि आफूलाई अलिकति काम राख्न सक्ने, आफूलाई चित्त बुझाउने बाटो भनेको चाहिँ जस्तो सिचुएसनलाई पनि हामीले चाहिँ स्वीकार्नु सबभन्दा ठुलो कुरा हो अरे क्या। सबभन्दा ठुलो कुरा भनेको स्वीकार्नु। अनि सबभन्दा आफूलाई चित्त दुख्ने कुरा भनेको चाहिँ सबभन्दा अरूबाट आश राख्नु अरे क्या। त्यो भएर चाहिँ आजकल त यस्तो लागिसक्यो कि यस्तो भइसक्यो कि मलाई खासै अब यो एउटा फेज आउँदो रहेछ क्या। अब हल्का है, म कुराले कुरा आउँदा आउँदै यता यता गएँ, अब हल्का गफ गरौँ न, अहिले फ्री पनि छु। अनि अब सबैजना घरमा हुँदाखेरि यसरी मैले मेरो हरेक मनको कुराहरू मैले बुझेको कुराहरू यसरी राख्ने अलिकति वातावरण पनि हुँदैन। आज अब संजोगवश त्यो वातावरण पनि छ र मलाई भन्नु पनि अब आइ पनि रहेछ। सो हल्का म आज चाहिँ गफ गर्छु है त हजुरहरूसँग है, माइन्ड त गर्नुहुन्न नि। अब यस्तो हाउडे गफ लाग्छ होला तपाईँहरूलाई, त्यही पनि अब मेरो एक्सपिरियन्सको हिसाबमा म भन्न गइरहेको छु होइन। अब कसैलाई कस्तो लाग्छ, कसैलाई कस्तो लाग्छ, कतिलाई चित्त बुझ्ला, कतिलाई चित्त नबुझ्ला, त्यो कुरा भनेको अब म त्यसमा के भन्न सक्छु र होइन। तर पनि मेरो एक्सपिरियन्स चाहिँ म कस्तो भन्न चाहन्छु भने अब यस्तो हुँदो रहेछ, आफ्नो एज अनुसारको फेज हुँदो रहेछ क्या होइन, एज अनुसारको आफ्नो स्टेजहरू हुँदो रहेछ। अनि त्यो कुन एजमा आएपछि चाहिँ के हुने भन्ने कुराहरू चाहिँ सबै उमेर र समय क्या। अब उमेर बढ्दै जाँदा त्यो समय अनुसारको मान्छेको सोचाइहरू चाहिँ परिवर्तन हुँदो रहेछ। अनि अब त हामी त भरपुर म्याच्योर नै भइसक्यो नि त होइन गाइज। अब कसरी भन्नुहुन्छ भने अब म त झन् यति धेरै अब त म त म्याच्योर एकदमै त्यो हुन्छ नि, एकदम रिल्याक्स, त्यो आफूलाई अब चाहिँ this is life भनेर चाहिँ हरेक कुराहरू चाहिँ आफूले चाहिँ स्वीकार्ने अनि त्यो फेजमा छु क्या म अहिले, होइन। अनि जीवन यस्तै हो भनेर चाहिँ आफूले बुझेँ जस्तो लाग्छ क्या। अनि अब जस्तै गाह्रो आओस्, जस्तै अप्ठ्यारो आओस्, कहिले सुख आओस्, कहिले के आओस्, तर त्यो कुराहरू सबै एकनासको लाग्दो रहेछ क्या। अनि दुःख पर्दा पनि अब ए हुन्छ भने जस्तो आफूले आफूलाई चित्त बुझाउने होइन। अनि सुखमा पनि त्यो धेरै फुरुङ्ग नभइहाल्ने टाइपको आफ्नो उमेर पनि आउँदो रहेछ क्या। अनि हुनुपर्ने त तर मान्छेमा यस्तै हो है, तर आफ्नो आफ्नो उमेरको भोगाइ हो त्यो कुराहरू अब बिस्तारै बुझिन्छ। अब उमेर सानो 15-16कोले चाहिँ यस्तो कुराहरू बुझ्दैन होइन, उनीहरूको अर्कै माइन्ड भइरहेको हुन्छ, अर्कै मन भइरहेको हुन्छ, अर्कै सोचाइ भइरहेको हुन्छ। अब बिस्तारै बिस्तारै उमेरसँगै बुझिन्छ। तर अनि म चाहिँ अब के भन्ने, अब म त यति धेरै म्याच्योरमा लेभलमा पुगिसकेँ कि अब के भन्ने मान्छेलाई अब त एज पनि भयो होइन, म्याच्योर लेभलमा पुग्ने एज पनि भयो, एज सँगसँगै व्यवहार पनि एकदमै त्यो बराबरी भयो क्या मेरो चाहिँ लाइफमा हुन्छ नि। मेरो एज जति बढ्दै गयो, जति म हुँदै गएँ, मेरो प्र्याक्टिकल लाइफमा पनि त्यस्तै खालको व्यवहारहरू चाहिँ म माथि थियो होइन। त्यो कुरा उमेर र व्यवहार दुइटै कुराले चाहिँ एकदमै म्याच्योर बनाएको जस्तो मलाई लाग्छ होइन। अनि अब त्यस्तो राइट टाइम त भन्दिनँ, तर अब मेरो बिहेको अलिकति कुरा गरौँ। अब बिहे नै यो कुरा नजोडेसम्म त यो कुरा कम्प्लिट नै नहुने भयो नि त होइन। अनि अब बिहे पनि त्यस्तो सानो एजमा पनि गरेको होइन, बिहे पनि अब तर राइट टाइम पनि होइन होइन। अब ठिकै हो, 20 कटेपछि त अब शारीरिक हिसाबले, हेल्थको हिसाबले त्यो कुराहरूले मान्यता छ नि त। अनि तर 20 अब 22 त्यस्तो एजमा बिहे गर्नु पनि अब ठिकै हो अब त्यो सबै कुराले त, तर मेन्टल्ली र अलिकति आफ्नो करियरको हिसाबमा त त्यो गुड होइन होइन। अब के गर्नु, अब जुरेपछि भयो, अनि त्यसपछि एक वर्षको ग्यापमा बच्चा भयो, त्यसपछि अब घर व्यवहार हल्का यस्तै चिजहरूले आफ्नो उमेर पनि अनि त्यही 20-22को उमेरमा बिहे भएपछि अनि अप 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 व्यवहार पनि अनि आफ्नो एज पनि भएपछि चाहिँ एकैचोटि दुईवटा कुराले चाहिँ मलाई यस्तो बनाएर ब्यालेन्समा एकदमै त्यो म्याचुरिटी चाहिँ यसरी ल्यायो कि है। अहिले आएर अब एकदमै ठिक छ, अब खुसी छु भनौँ न। सबै कुराहरूको हुन्छ नि भौतिक सुखहरूमा सबै कुराहरू पर्फेक्ट नभए पनि, सबै कुराहरू आफूले प्राप्त गर्न नसके पनि आफ्नो मनलाई हुन्छ नि एउटा बुझाउने क्षमता चाहिँ बढ्यो भनौँ न। गर्ने कुराहरू त छ, अझै उमेर छ, पावर छ होइन, बिस्तारै हुँदै जान्छ। तर जस्तोसुकै सिचुएसनमा पनि आफूलाई हुन्छ नि एकदमै है यसरी हुन्छ नि आफूलाई थमथमाउँदै थमथमाउँदै अगाडि बढ्नु सक्नु भनेको पनि एकदमै ठुलो कुरा जस्तो लाग्छ मलाई। अहिलेको मान्छेहरू कस्तो हुन्छ, नत्र भने आफ्नो दिमागले काम गरेन भने नि गाइस मान्छे एकैछिनमा यहाँबाट यहाँ पछारिएको थाहा हुँदैन है। तर मान्छेलाई अप्ठ्यारो फेजमा, एकदमै गाह्रो फेजमा पनि आफूलाई यसरी बस्नु सक्नु भनेको नि त्यो चाहिँ एकदमै मेन्टली पावर, अब मेन्टली एकदमै ऊ भएको मान्छे भन्छु क्या म चाहिँ होइन। तर म त्यस्तो खतरा भन्न त खोजेको होइन, तर ठिकै छ। अहिलेसम्म मेरो आफ्नो सोचाइले मात्र पनि होइन, मेरो सबै मेरो साथ सपोर्ट हुन्छ नि, फ्यामिली अब रिलेटिभ्स आफ्नो सबै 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 क्या, सबैको साथ माया सपोर्टले पनि एकदमै गाह्रो अवस्थाहरूमा अनि अप्ठ्यारो अवस्थाहरूमा चाहिँ यसरी झर्न दिँदैन क्या होइन। त्यो अवस्थामा उहाँहरूले आफूलाई यसरी थमथमाइदियो, अठ्याइदियो भने नि एकदमै आफू त्यस्तो धेरै ऊ चाहिँ भइँदैन क्या। त्यस्तो त्यस्तो पनि हो है। त्यो भएर चाहिँ एकदमै आफूलाई के भन्न चाहन्छु भने गफ धेरै लामो हुन्छ होला, अब हल्का यसो म के भन्न चाहन्छु भने आफ्नो आफन्त, आफ्नो फ्यामिलीको सपोर्ट भन्ने कुरा चाहिँ यति ठुलो हो कि, यति ठुलो हो कि हुन्छ नि, तपाईँलाई बाहिरको मान्छेले कहिले पनि हुँदैन क्या, त्यो बाहिरकोले के बुझ्दै बुझ्दैन क्या तपाईँलाई होइन। तर परिवारले नि, परिवारभित्र नराम्रो पनि भइन्छ, परिवारभित्र अब पनि भइन्छ, तर गर्ने कुरामा परिवार मात्र अगाडि हुन्छ क्या होइन। परिवार भन्नाले तपाईँ बिहा गर्नुभएको छ भने तपाईँको बिहा गरेको आफ्नो जन्म दिने परिवार र कर्म दिने परिवार त्यति मात्र हुन्छ क्या। यदि बिहा गर्नुभएको छैन भने तपाईँको आफ्नो परिवार हुन्छ तपाईँको साथमा होइन। त्यो भएर चाहिँ एकदमै आफूले बढ्दै जाँदा, हुर्किँदै जाँदा आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ उठाउनु जान्नुपर्छ। मतलब हुन्छ नि, हाम्रो यो भनेको एउटा हो क्या, बिस्तारै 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 हुन्छ नि आफ्नो रेस्पोन्सिबिलिटी आफूमा आउँछ। अनि सधैँ बाबुआमाले गरिदिएकोले अनि बाबुआमाको उसले हामीलाई हुँदैन। अनि आफ्नो कर्तव्य, आफ्नो दायित्व पनि हामीले बेलैमा चिन्दै चिन्दै गयो भने लाइफ चाहिँ राम्रो हुन्छ होइन। अनि अब चिनेन भने गाह्रो हुन्छ। तर भगवान्को कृपा र मेरो के भन्ने है, आजसम्म हाम्रो चाहिँ त्यस्तै हो। अब त्यस्तो राम्रो करियर बनाउन सकेको छैन, त्यस्तो राम्रो बाटो एउटा लिएर आफूलाई आफ्नो खुट्टामा उभिन त सकिएको छुइनँ होइन, सकेको छैन। तर आफ्नो एउटा हुन्छ नि, मान्छेमा एउटा काइन्डनेस हुन्छ नि, एउटा अनेस्टी, एउटा काइन्डनेस भन्ने कुराहरूले पनि परिवारमा चाहिँ ठुलो हात हुन्छ क्या। जस्तै तपाईँ आफूसँग धन पनि छैन, मन पनि छैन भने झन् तपाईँ कहीँ पनि अटाउनै हुन्न क्या, हो कि होइन भन्नु होइन। धन पनि छैन, मन पनि छैन, अनि व्यवहार पनि छैन, बुद्धि पनि छैन भने झन् तपाईँ कहाँ अटाउनुहुन्छ र। तर तपाईँमा धन छैन, तपाईँमा होइन केही छैन भने पनि तपाईँमा एउटा ज्ञान अनि एउटा मन भयो भने अटाइन्छ है। अनि त्यस्तै आजसम्म अब हामी चाहिँ अटाइराखेको छौँ अनि होइन परिवारमा अटाइ पनि राखेको छौँ, सबै खुसी नै छौँ। अब बिस्तारै बिस्तारै आफ्नो हिसाबले हामीले पनि गर्नुपर्छ भन्ने छ होइन। आफ्नो हिसाबले मतलब अब गरिन्छ बिस्तारै। अब यो ट्राई त पहिला पनि हामीले नगरेको होइन, हामीले पहिला पहिला धेरै कुराहरू गऱ्यौँ, तर मान्छेलाई गर्दै जाँदा भन्दै जाँदा के हुन्छ कता हुन्छ फेरि त्यो त्यस्तै हुन्छ होइन। त्यो सबै कुराहरू डिटेलमा भन्यो भने अहिले यहाँ धेरै नै लामो हुन्छ। बिस्तारै बिस्तारै म तपाईँहरूलाई मेरो हरेक कुराहरू चाहिँ सेयर नै गर्नेछु होइन। अनि मेरो त्यो चाहिँ सबै प्लानमै रहेको कुराहरू छ होइन। तर अब आजलाई चाहिँ यसो गफ गर्दै जाँदा म कहाँबाट कहाँ मोडिएँ गाइज। मलाई चाहिँ किन हो यस्तो गफ गर्नु, बोल्नु, आफ्नो मनको कुराहरू चाहिँ सेयर गर्नु एकदमै मनपर्छ क्या। तर मलाई फेरि त्यो जो पायो त्यसलाई भन्नु चाहिँ मन लाग्दैन होइन। अब आफ्नो कुरालाई अँ है ए अँ भनेर बुझिदिने आफ्नो सामनेवालामा कोही छ भने चाहिँ फेरि म भन्न सक्छु। तर अब यहाँनिर युट्युबमा भिडियोमा भनेको त मलाई अँ होइन भनिदिने पनि कोही छैन। अब म आनन्दले फ्लोमा आफ्नो कुराहरू भन्न सक्छु नि त। अब भरे हेरेर कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, त्यो मलाई त अब होइन डिस्टर्ब त भएन, हजुरहरूको त्यो विचार हो। अब के भन्ने, यस्तै हो, सबैको आफ्नो आफ्नो भोगाइहरू हुन्छ, के के हुन्छ। तर हजुरहरूलाई मलाई चाहिँ के लाग्छ होला, के लाग्छ भने कहिलेकाहीँ मेरो चाहिँ ब्याक स्टोरीहरू के होला, निलम गुरुङको चाहिँ के होला, भिडियो त बनाउनुहुन्छ उहाँले भनेर कसै कसैलाई नयाँ मेरो फ्यामिलीहरूलाई चाहिँ, फ्रेन्ड्सहरूलाई चाहिँ चासो लाग्ला कि लाग्छ कि लाग्दैन होला भन्ने पनि मलाई कहिलेकाहीँ लाग्छ क्या। अनि तर त्यस्तो पनि लाग्छ। अनि अब एक्कासी यहाँ युट्युबमा आएर उछिटिएर आएको जस्तो भइरहेको छ होइन। अनि मान्छेहरूको अनि एकैचोटि यस्तो लाइफ त हुन्न नि त। अनि कतिको चाहिँ के स्टोरी हुन्छ, कतिको के स्टोरी हुन्छ। अनि मलाई पनि मेरो सबै पुरानो स्टोरी, मेरो पुरानो यहाँसम्मको जीवन भोगाइहरू चाहिँ मेरो युट्युब फ्यामिलीहरू सबैलाई सेयर गर्नु मन छ क्या, जुन चाहिँ त्यस्तो नराम्रो पनि छैन होइन। अनि नर्मल छ, तर हजुरहरूले सुनेपछि कतै न कतै केही ज्ञान पनि हुनसक्छ जस्तो पनि लाग्छ होइन।
अनि कति कुराहरूले तपाईँहरूलाई टच पनि हुन्छ होला, कति कुरा बकवास पनि लाग्छ होला। अब त्यो पछि म हजुरहरूसँग समय सँगसँगै बिस्तारै बिस्तारै म त्यो कुराहरू चाहिँ सेयर गर्छु होइन। अनि धेरै कुराहरू छ नि गाइस, सेयर गर्नुपर्ने एकदमै धेरै कुराहरू छ, जुन चाहिँ मैले युट्युब थालेको नै मलाई दुनियाँ थरी गर्नुभन्दा पनि मलाई यसरी गफ गर्नु नै होला क्या। मलाई चाहिँ एकदमै धेरै के भन्ने, हजुरहरूको पनि कुरा सुनाउनुहोस्, म पनि मेरो सुनाउँछु, दिक्क चाहिँ नमान्नुहोस् है गाइस, कसैले दिक्क नमान्नुहोस् ल। अनि एउटा मान्छेको भोगाइले, एउटा मान्छेको कुराले कति धेरै असर पर्छ होइन। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। गीतै छ नि होइन, गीतै छ नि, कति फरक पार्छ भन्ने गीतै छ, यस्तै छ, कति फरक पार्ला नि होइन। अब मैले पनि स्टोरीहरू सुनाउँदा, मेरो पनि कुराहरू भन्दाखेरि हजुरहरूलाई ओहो भनेर कसै सफ्ट पर्नु होला, कोही के पर्नु होला, त्यो पछि नै थाहा हुन्छ। अहिलेलाई त्यो कुराहरूमा नजाउँ, म बिस्तारै भन्ने नै छु। अबको मेरो भिडियोहरू चाहिँ लगभग यस्तै 2-4 मिनट, 2-4 मिनटको मेरो सबै स्टोरीहरू खुल्दै खुल्दै जाने होला नै हुन्छ होला सायद। अब के के हुन्छ त्यो चाहिँ अब मैले अहिले चाहिँ यति भने, अब के के हुन्छ म जे पनि हुनसक्छ। अब सबैले सब्सक्राइब गरेर बस्नु होला। म सबै मेरो बिए सिङ्गल लाइफको स्टोरी, बिहेको स्टोरी, मेरो हुन्छ नि मेरो बिहे अगाडिको लाइफ स्टाइलको बारेमा, बिहे पछाडि, यो सबै यावत कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु सायद साथीहरू। हजुरहरू मन्जुर हुनुहुन्छ? यदि हजुरहरू प्लिज सेयर गर्नुहोस् न, हामीलाई पनि सुन्नु मन छ भन्नुहुन्छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला। अब यत्तिकै मैले पनि बौलाएको जस्तो होइन, कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ भने जस्तो हुन्छ नि त मलाई पनि अब आफै सुनाउनु त। अब हजुरहरूले अलिकति कमेन्ट गरेर इन्करेजमेन्ट, अँ ल सुन्नुपर्छ यो चाहिँ भन्नुहुन्छ भने त why not guys, why not, definitely I will share होइन। त्यो भएर चाहिँ हल्का मलाई यसो सब्सक्राइब पनि गरेर अनि लाइक सेयर कमेन्ट गरेर चाहिँ हल्का यसमा चाहिँ मलाई पुस गर्नु पऱ्यो है त होइन। त्यही हो, अब चाहिँ म धेरै भिडियो लिन्न। अब मेरो छोरालाई चाहिँ म यहाँ मेडिकल पनि लानुपर्ने छ, अनि ज्वरोको दबाई ल्याएर खुवाउनु पर्ने छ।